हेलो साथीहरू, नमस्ते। स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। क्यानाडामा बस्ने मेरो भान्जा बाबुले नेपालको मटन र माछा खान रहर गर्यो। त्यसैले साथीहरू, मैले 2 केजी फ्रेस मटन किनेर ल्याएँ। मटनमा अलि तोरीको तेल हालेर फ्राई गर्छु। यसरी तेलमा फ्राई गरेको मासु बिग्रिँदैन। साथीहरू, तपाईहरू पनि आफ्नो आफन्तहरूलाई यसरी नै मटन फ्राई गरेर विदेश पठाउन सक्नुहुन्छ। यसरी फ्राई गरेको मासु 2-3 दिनसम्म पनि प्याक गरे पनि बिग्रिँदैन। सबैलाई म प्लेटमा झिक्छु र झिकेपछि म एकछिन सेलाउन दिन्छु। साथीहरू, मैले 2 केजी जिउँदो माछा पनि किनेर ल्याएको थिएँ। माछामा थोरै बेसार मोलेर थोरै तोरीको तेल हालेर धेरै होइन ठिक्कको फ्राई गर्छु। एकछिन सेलाउन दिन्छु माछा मासुलाई, किनभने तातो प्याक गरे भने बिग्रिन्छ। प्याकिङ गर्दैछु र यसरी नै तपाईहरू पनि प्याकिङ गर्नुहोला बाहिर पठाउनको लागि विदेशतिर। थोरै अस्ति मैले बनाएको गुजिया पनि हालिदिए। हेर्नु साथीहरू, प्याकिङ गरिसके। Thanks for watching.